अब तपाईँलाई मैले अहिले बताउँदैछु, यत्रो चाहिँ व्याख्या गरिसकेँ, के को पूर्वाधार गरेँ भाइ? देश चाहिँ नि सिद्ध्याउन लागिसके, देश खतम बनाउन लागिसके, राजनीतिको नाउँमा चाहिँ अराजनीतिक कार्य गरिरहेका छन्।
संवादका लागि हुनुहुन्छ युग पुरुष, भ्रष्टाचार विरोधी अभियानका अभियन्ता, त्यस्तै गरेर पुराना नेता, राजनैतिक विश्लेषक, अर्थविद, उहाँका धेरै चिनारीहरू छन्। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
एकदम कुशल भन्नु भएन, किनभने मलाई अहिले 15 दिनदेखि रुगाले सताइरहेको छ। यो सिजन चेन्जले हो कि रुगा बिग्रेर हो थाहा भएन।
हुन्छ, यहाँको स्वास्थ्य लाभको कामना गर्दै अब
अब त निमोनिया होला भने डर भइसक्यो मलाई।
यो पछिल्लो राजनैतिक घटना चाहिँ के कसरी निहालिरहनु भएको छ, यहाँबाट सुरु गरौँ।
अब के राजनीति नै छैन यो ठाउँमा, के निहाल्नु? भाँडनीति भएको ठाउँमा के निहाल्ने भन्नुहोस् न। अहिले बिहान एउटा कुरो हुन्छ, भरे अर्को कुरो हुन्छ, भोलि अर्को कुरो हुन्छ, पर्सि अर्को कुरो हुन्छ।
संसदीय छानबिन समितिले रवि लामिछानेको बयान लियो, राति 1 बजेसम्म बयान लिएको छ र त्यहाँ चाहिँ हिजो मात्रै फेरि उहाँका कट्टर विरोधी नै भनौँ भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले उहाँले झुट बोल्नुभयो, झुट बयान दिनुभयो भन्ने खालको आरोप लगाउनु भयो। के भन्नुहुन्छ?
बयान झुट हुँदैन। बयान त के जबरजस्ती कुटपिट गरेर गर्ने कुरा होइन। एउटा जेन्टलम्यान मान्छेलाई प्रश्न गरिन्छ, प्रश्न उसले जवाफ दिन्छ, तर जवाफ दिँदा दिँदै त्यहाँ खुस्किन्छ के, यो खुस्किन्छ पछि समात्ने चाहिँ तहकिकात गर्ने, अनुसरण गर्ने मान्छे त्यही खुस्केको कुरा समात्ने।
रवि लामिछानेले ढाँटेकै हो नि त।
ढाँटेको नि, 100% ढाँटेको।
त्यसो भए रवि लामिछानेलाई अब कारवाही हुन्छ?
यो एउटा कुरो उनले के भन्यो भने नि, बाहिर आएर पत्रकारहरूलाई, मैले सहकारीको एक पैसा मेरो पेटमा परेको छैन, मैले खाएको छैन भने। तर सहकारीकै पैसाले उनले चाहिँ नि मतलब के भनेदेखि 4-5 लाख रुपियाँ महिनाको तलब खाए, मोटर चढाइ हिँडे होइन, 14 महिना चाहिँ नि मतलब के भने ग्यालेक्सीमा खरिद बिक्री गरे, कति मालहरू किने, कति कमिसन खाए, त्यो त उनलाई थाहा छ, हामीलाई थाहा छैन। त उनले चाहिँ के भन्छ, एक पैसा मेरो पेटमा परेको छैन, एक पैसा किन, हजारौँ पैसा, लाखौँ पैसा उनको पेटमा परेको छ हामीले हेर्दा। त उनले त यस्तो झुटो बोल्न माहिर छन् नि, नामै वक्ता।
अनि रवि लामिछानेले त के भन्नुभएको छ भने यो जुन 5 वर्ष हदम्यादको कुरा आएको छ भ्रष्टाचार सम्बन्धी, त्यो चाहिँ यदि बन्यो भने, त्यो कानुन बन्यो भने हामी चाहिँ छोड्दै छोड्दैनौँ, जनतालाई गुहारेर भए पनि जसरी भए पनि भ्रष्टाचारको विरोधमा नो if no but, हाम्रो कुरा क्लियर कट भनेर उहाँ जङ्गेर भ्रष्टाचारको त्यस्तो विरोध गर्ने मान्छे उहाँले ठग्नु भयो होला त सहकारी पीडितहरूलाई अथवा सहकारी ठगिने हो त, उहाँ ठग गरेकै हो त उहाँले
जनताले त उनले गुहार्नै होइन, उहाँले यस्तो किसिमको जङ्गेको सुन्नुहोस् न यहाँ, उहाँले के बोल्नुहुन्छ भन्ने कुरा सुन्नुहोस्। उहाँले के बोल्नुहुन्छ भन्ने कुरा कुनै समयमा यो न्युज 24बाट उहाँले के बोल्नु भएको थियो भने, प्रचण्ड चाहिँ मतलब के केपी शर्माको चाहिँ मतलब नाकको डाँडी भाँचिदिनुपर्छ उफ्रेर लात्ताले हानेर पनि भनेको थिएँ नि, घुमाएर घुमाएर भने।
घुमाएर।
उनले के बोल्छन्, कसो बोल्छन्, त्यो वक्ता हुन् नि, पत्रकार हुन्। राम्रोलाई नराम्रो बनाउन सक्छन्, नराम्रोलाई राम्रो बनाउन सक्छन्, त्यो त उनको कला हो कि।
त्यसो भए अब संसदीय छानबिन समिति जुन बनेको छ सूर्य थापाको नेतृत्वमा, त्यो संसदीय छानबिन समितिले रवि लामिछानेलाई कारवाही गर्छ जस्तो लाग्छ कि उहाँलाई चोख्याउँछ होला जस्तो लाग्छ?
न कारवाही गर्छ न चोख्याउँछ। किन भन्नुहोस् न, आजभन्दा एक महिना अगाडि केपी शर्मा ओली र चाहिँ मतलब के भने रासोपाको संयुक्त सरकार थियो, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यतिखेर रिपोर्टर्स क्लबमा रविको मतलब के भन्ने पक्षमा बोल्दा सूर्य थापाले के भनेको थियो भने, रवि क्लिन छ, रविलाई यसै लान्छना लगाउनु पाइन्न, अनि उसको मुखले बोले हामीसँग रेकर्ड छ। अब उनले चाहिँ मतलब के भने गर्न सक्ला नि त, गर्ला नि त, मान्छे हो नि त, नैतिकता हुँदैन। आज एउटा बोल्ने, भोलि अर्को बोल्ने, होइन म त दल बदल गरिसकेको मेरो बोली पनि बदलियो भन्न पाइन्छ?
होइन, रवि लामिछानेको बयान उनीहरूले लिए, बयान लिँदाखेरि त उनले पत्ता लगायो होला नि त उनले ठगेका हुन् कि होइन भनेर।
होइन। अब एउटा कुरो के छ भने भोलि त्यो चाहिँ नि मतलब के भने अनुसन्धानको विषय भएको हुनाले उनले गर्ने के होइन, त्यो आयोगले के गर्छ भने यसलाई सिफारिससम्म गर्छ, यसमा यस्तो यस्तो भएको हो भनेर, तर त्यो नै अन्तिम हुँदैन कि। त्योभन्दा बाहेक चाहिँ मतलब के भने अनुसन्धान गर्ने अरू पनि खोज्छ त्यहाँभित्र। अब
अनि तपाईँले त के भन्नुभयो भनेदेखि संसदीय छानबिन समितिले न कारवाही गर्छ न चोख्याउँछ भन्नु, न भाले न पोथी, यो कस्तो के चाहिँ गर्छ त?
किन होइन, उसले के पनि गर्न सक्ने अधिकारै छैन, अनि गर्नुहुन्छ के तपाईँ?
ठ्याक्कै एक थोक त गर्नु पऱ्यो नि त।
कानुन के छ?
अनि विशेष छानबिन समितिलाई किन अधिकार हुँदैन त?
त्यस्ता छानबिन समितिले गरेको चाहिँ कैयौँ निर्देशनहरू सरकारले मानेको छ?
त्यहाँ त एक दलका मात्रै चाहिँ व्यक्ति हुनुहुन्न, त्यहाँ चाहिँ विभिन्न दलका मान्यहरू हुनुहुन्छ।
हे तेरिका सुन्नुहोस् न, संसदीय दलमा तपाईँको चाहिँ यो के अरे आर्थिक समिति पनि हो, अन्य समिति पनि छन्, त त्यो समितिले गरेका सबै निर्णयहरू अक्षरश पालन भएको छ?
होइन, सूर्य थापा लगायतका व्यक्तिहरूले रवि लामिछाने यदि ठगी गरेकै हुन् भने चोख्याउनु पर्ने चाहिँ किन त?
होइन। चोख्याउनु पर्ने किन? चोख्याउन नि चोख्याउँदैन, यतिखेर त चोख्याउँदैन सकेसम्म।
त्यसो भए कारवाहीको सिफारिस गर्ला नि त।
मतलब कारबाहीको सिफारिस चाहिँ गोलमोटोल रूपमा उनले चाहिँ मतलब कारबाहीको सिफारिस गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भन्ने किसिमको भाषामा यस्तो किसिमको न्युट्रल किसिमबाट उनले गर्छन् कि उनले गरेको पनि हो नगरेको पनि हो।
रवि लामिछानेले त के भन्नुभयो भनेदेखि गगन थापा लगायतका त्यहाँ नेपाली काङ्ग्रेसका नेताहरूले आजभन्दा केही समय अगाडि लगभग 107-8 दिन भइसक्यो आज होइन, उहाँसँग मसँग प्रमाण छ, एकदम प्रमाणै प्रमाण छन्, यी प्रमाण होइनन् भनेर कागजका प्रमाणहरू पनि उहाँहरूले प्रस्तुत गर्नुभएको थियो। खोइ त अहिलेसम्म दिनु भएन। यदि त्यो प्रमाण दिएको भए त मैले यत्रो 1 बजे रातिसम्म यहाँ चाहिँ उङ्दै उङ्दै रातभरि चाहिँ बयान दिनुपर्ने त थिएन भन्ने खालको कुराहरू गर्नुभयो नि त रवि लामिछानेले एकदम कन्फिडेन्सका साथ म ठगी गरेको छैन भन्दै हुनुहुन्छ रवि लामिछाने।
होइन, प्रमाण त होइन, प्रमाण त्यहाँ गइसकेको छ, प्रमाण उनले दिनु पर्दैन, प्रमाण गइसकेको छ। त्यही प्रमाणको आधारमा तपाईँको चाहिँ सवालहरू प्रश्नहरू उठेको छन्। त्यही सवालमा चाहिँ उनी चाहिँ जहाँ जहाँ पैसाको कुरा आयो मलाई थाहा छैन भन्ने, अनि अरू सबै कुरो चाहिँ मतलब के भने जेबी राईलाई थाहा छ भन्दाखेरि नै उनको चाहिँ मतलब के भने आशय के हुन खोज्यो भने पैसा खाएको म चाहिँ संलग्न छैन, जेबी राई चाहिँ संलग्न हो, मैले काम चाहिँ गरेको हुँ, तर यो चाहिँ मतलब के भने एउटा म नोकरको हैसियतले काम गरेको हुँ, मालिकको हैसियतले होइन भनेर भन्ने बित्तिकै त नोकर र मालिकको त प्रश्न कहाँ आउँछ भने उनी सिइओ मात्रै भएर कार्यकारी चाहिँ मतलब के भनेदेखि निर्देशक नभएको भए होइन, कार्यकारी मतलब के भने निर्देशक र 25% सेयर होल्डर नभएको भए उनले भनेको कुरो ठिकै छ एउटा कुरो।
रवि लामिछानेले भनेअनुसार नै यदि जीबी राई नै दोषी थिए भने उनी पनि चाहिँ गृहमन्त्री भइसकेका मान्छे, उनले पनि रवि लामिछानेले जीबी राईलाई पक्रेर ल्याउन सकेनन्। अहिले पनि त्यसको खासै चर्चा छैन। उनी गृहमन्त्री हुँदा चाहिँ कहिले चाहिँ पक्रेर ल्याउँछौ जीबी राईलाई भनेर साराका सारा नेताहरूले औँलो ठडाउँथे, ठुल्ठुला स्वर गर्थे। अहिले ती स्वरहरू पनि लगभग लगभग साना साना भएका छन्। अहिलेका गृहमन्त्रीले चाहिँ जीबी राईलाई पक्रेर ल्याउँछन् ल्याउँदैनन्, ल्याउनु पर्छ पर्दैन, तपाईँको विचारमा के लाग्छ?
अब हेर्नुहोस्, जीबी राई चाहिँ तपाईँको पक्राउ चाहिँ नि उही बेला पर्थ्यो, नपर्ने होइन, तर यति सशक्त रूपमा मतलब के भने रवि उप प्रधानमन्त्री भइसकेको थियो, रवि जीबी राईको पार्टनर, ऊ त डराउने कुरो पनि भएन। र जीबी राईलाई जुन दिन पक्ड्यो त्यो दिन चाहिँ मतलब के रविको पोल सबै खुल्थ्यो, रवि पनि सँगसँगै जीबी राईसँग जेल जानु पर्थ्यो।
त्यसो भए जीबी राईले रवि पनि संलग्न छन् भन्थे, साथी साथी हुन्, हामी मिले गएर भन्थे कि के त?
अहिले पनि भन्छ नि, अब पनि हो त, अहिले पक्रेर ल्याउनु
त्यही भनेर नपक्रिया हो त उहाँलाई? अब अहिलेका गृहमन्त्रीले त पक्रे हुन्थ्यो नि त, किन नपक्रे?
त कोसिस गर्दैछ नि, अहिले पठाइसकेको छ। अहिले तपाईँको चाहिँ नि पुलिसको चाहिँ मतलब सिभिल ड्रेसमा चाहिँ मलेसिया मान्छे पठाइसकेको छ। अब जसरी चाहिँ उसलाई पक्रेर ल्यायो नि बेचन जाला
त्यसो त विगतको सरकारले पनि जीबी राईको पुरै लोकेसनै ट्र्याक गरिरहेको छ, कहाँ कहाँ छ भन्ने थाहा छ, जहाँबाट भए पनि आकाश पाताल जहाँबाट भए पनि ल्याएर पक्रेरै छाड्छु त भनेकै थिए।
होइन। होइन,
अहिलेका गृहमन्त्रीले चाहिँ जुन काम गर्दैछ भन्नुहुन्छ तपाईँ, के तपाईँ विश्वस्त हुन सक्नु भएको छ?
रविले सुन्नुहोस्, रविले चाहिँ नि गफका लागि गफ गर्ने हो, पक्रिने कुरा होइन। आकाशमा छन् कि पातालमा छन् कि म तुरुन्तै चाहिँ पक्रेर ल्याउँछु भने, तर रविले चाहिँ मतलब के टेलिफोनमा के भने गफै त हो त, पक्रिने बित्तिकै ऊ आफू पक्राउ पर्छ रवि, के भन्ने तपाईँले?
होइन, त्यो गफ मात्रै थियो त्यतिखेर।
जीबी राई पक्राउ परिसकेपछि जीबीको चाहिँ मतलब के भने बयानपछि रविलाई पक्रिनुपर्छ सरकारले, अनि गर्नुहुन्छ के?
त्यसो भए वर्तमान गृहमन्त्री रमेश लेखकले चाहिँ पक्रेर ल्याउलान् कि नल्याउलान्?
ल्याउनै पर्छ, ल्याएन भने छुट्छ होइन, नभए यसले अर्को गृहमन्त्री आउँछ,
ल्याउन त पर्छ, तर खै त? अनि गृहमन्त्री आइरहने फेरिरहने, अपराधीहरूलाई नपक्रिने, कारवाही नगर्ने, अनि पीडितहरू चाहिँ दिनका दिन रोइरहेका छन्, सडकमा आइरहेका छन्।
नपक्रिने। नेपालले त्यस्तो के गर्नु? त्यही तपाईँलाई मैले अहिले भर्खर के
यहाँ त कस्तोसम्म घटना घट्यो भने सहकारीमा बचत गर्ने करोडौँको बचत छ अरे, यता हस्पिटलमा बिरामी हुँदाखेरि चाहिँ 5 लाख रुपियाँको अभाव भएर मृत्युवरण गर्नु परेको सम्मको घटना घटिसक्यो।
घटिसक्यो, मैले पनि समाचारमा सुने, मलाई दुःख लाग्छ। हेर्नुहोस्, एउटा औषधि नपाएर मान्छे मरिरहेको छ, पैसा चाहिँ आफ्नो सबै पैसा चाहिँ मतलब के भने सहकारीमा छ, सहकारी ठग्ने मान्छेलाई सरकारमै बसेका मान्छेले मिलेर भगाएका छन् होइन। अझ उल्टो कुरा के भन्छ कहिलेकाहीँ रवि, यो त सरकारले तिर्नुपर्छ भने, आफू दोषी हुने, आफ्नो पार्टनरलाई नसमात्ने, यदि भएन भने मतलब के भनेदेखि यो बचत गर्दाको रकम सरकारले दिनुपर्छ। के कारण? उसले कारण पनि दिएछ रविले, यो त सरकारले रजिस्ट्रेसन गरेको सहकारी हो नि, सहकारीमा चाहिँ सरकार रजिस्ट्रेसन गरेर मान्छे पैसा हाल्न जाँदैन थिए, पैसा हालिसकेपछि सरकार जिम्मेवार हुन्छ भनेर उल्टो चाल्दैछन्।
अनि त्यस अर्थमा त ठिकै पनि हो नि त, सरकारले पनि त नियमन गर्नु पर्यो, सरकारले पनि त त्यस्ता घटनाबाट जोगाउनु पर्यो, जनताको चाहिँ धनको जिउको सुरक्षा त सरकारले दिनुपर्छ नि त।
अब कहाँ होइन, ठिक छ दिनुपर्छ, तर एउटा कुरो के छ भने सहकारीले गरेको कार्यमा सरकार जिम्मेवार हुँदैन। सहकारी भन्ने यस्तो एउटा मतलब के हो संस्था हो,
त्यसो भए सहकारी पीडितका आँसु बगिरहने भए
बगिरहने भए यी सहकारीका चोर फटाएर डाँकाहरू चाहिँ नि मस्ती गर्ने भए कै कुर्तै हो।
होइन? तपाईँले यसो भनिरहँदाखेरि त सहकारी पीडितहरू झन् पीडामा पर्ने सम्भावना हुन्छ नि त। केही न केही उपाय तपाईँले पनि बताइदिनु पर्यो, उहाँहरूले न्याय पाउने कसरी, कुन बाटोबाट उहाँहरूले छिटोभन्दा छिटो न्याय पाउनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
अनि के अब सहकारी पीडितमा नाम गरिएका मान्छेहरू चाहे रवि होस् चाहे जो, त्यो मान्छे जहाँ गयो त्यसलाई समातेर चाहिँ ठोक्नुहोस् त, अहिले निस्किन्छ।
पैसा। रविलाई किन चाहिँ मतलब के भने मान्छेले चाहिँ हाई हाई गरेर चाहिँ रवि दाई हाई हाई भनेको छ। ल समात्नुहोस् न त्यो मतलब के भने ल जीबी राईले ल्याऊ होइन त्यसलाई छोड्दिनँ म त, उनकै भोटर्सले चाहिँ समात्न सक्दैन उसलाई रविलाई।
सहकारीमा ऋण खाने चाहिँ म होइन भन्ने खालको कुराहरू पनि भयो, रवि भन्ने नामै होइन कि भन्ने खालको कुरा पनि भयो।
ऋण खा हो, म रवि नै होइन भनेको छ, त्यो रवि म होइन भनेको छ, त्यो रवि म होइन।
त्यसमा को हो त?
को त्यो रवि कतिवटा हुन्छ त्यस त?
कुन रवि हो त त्यो?
एउटा जीबी राईको साथी रवि, एउटा उप प्रधानमन्त्री भएको रवि, एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अध्यक्ष बनेर चाहिँ जनतालाई फटाइ गरेर फटाइ बोलेर चाहिँ नेता हुने रवि, कतिवटा रवि खोज्ने भन्नुहोस् हामीले?
के यहाँ धेरै रवि छन् त?
अनि छैन त, देखियो नि उसले म त्यो रवि नै होइन भने के हो त त्यो? मैले कतिवटा रवि भने यो,
रवि लामिछानेले किन त्यसो भन्यो होला?
किनभने रवि यस्तो वक्ता हुन् जसले कालोलाई सेतो, सेतोलाई कालो भनेर चाहिँ प्रमाणित गर्न सक्छ बोल्दा बोल्दा।
भनेपछि यो देशमा जसले चाहिँ वक्तृत्व कलामा अब्बल छ उसैले चाहिँ यो देश चलाउने।
हो फटाइ त्यो अनि अब त्यही होइन त केपी शर्मा ओली भने अर्को हो, केपीको भाइ हो यो रवि दाइ हो।
केपी शर्मा ओलीले जो वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, पछिल्लो पटक उहाँले एउटा महत्त्वपूर्ण अभिव्यक्ति दिनुभएको छ, यो देशमा अब चाँडै महिला प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर।
हो हो।
तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
आहा, गजब प्रश्न गर्नु तपाईँले। कसै कसैले के भन्यो भने मलाई यो चाहिँ नि विद्यादेवीलाई चाहिँ नि प्रधानमन्त्री बनाउन खोजिएको हो भने, मैले भने होइन, तिमीहरू उसमा छौ,
त्यसमा कसलाई बनाउन खोजिएको हो?
कसैलाई बनाउन खोजेको होइन, यो चाहिँ तासको पत्ता फ्याँक्यो एकचोटि च्वाट्ट लगाएर त्यो चाहिँ तासको पत्ता फ्याँक्ने गरी आर्जु देउबा झसङ्ग हुने अवस्था
कतै उहाँले आरजु देउवालाई सङ्केत गर्नु खोज्नु भएको त होइन?
होइन। उसले कसैलाई सङ्केतै गर्नु पर्दैन नि। अब विद्यादेवी बन्ने प्रश्नै छैन, राष्ट्रपति बनिसक्यो भने प्रधानमन्त्री बन्न हुँदैन, बन्नै हुँदैन, बन्नु मिल्दैन। अब महिलालाई बनाउँछ भनेको अहिले त लाइनमा त महिला त मतलब के भने आर्जु के फेरि आर्जु अहिले भारतबाट चाहिँ नि पूर्ण रूपले सहायता र सहयोग पनि प्राप्त गरेकी छन्। उनलाई कत्रो शानको चाहिँ प्रधानमन्त्री सरको चाहिँ मर्यादामा चाहिँ उनलाई चाहिँ welcome गरियो, रेड कार्पेट दिएर, रातो कार्पेट ओछ्याएर प्रधानमन्त्रीले आफ्नै समकक्ष रूपमा राखे, त्यो पनि देख्नुभयो। जबकि भारतको चाहिँ मतलब के परराष्ट्र मन्त्री साइडमा थियो त भने
प्रधानमन्त्री केपी शर्मा ओलीको सङ्केत, उहाँको भारत भ्रमण, भारतले उहाँलाई दिएको सम्मान र महत्त्व हेर्दाखेरि कतै भविष्यको प्रधानमन्त्री उहाँ नै हो भनेर चाहिँ मोदीले त्यो खालको स्वागत सत्कार गरेको हो कि भन्ने विश्लेषण पनि भइरहेछ नि त।
हो हो हो। त्यस कारणले चाहिँ नि उनले चाहिँ नि मतलब त्यहाँ के बोलेको छन् भने नि बोल्दा तपाईँ खुब विचार गर्नुहोस् है, सातामा नि हुनसक्छ, दुई सातामा नि हुनसक्छ, एक महिना नि हुनसक्छ, एक वर्ष नि हुन्छ, दुई वर्ष नि हुनसक्छ भनेको छ। यसको मतलब के हो? यो चाहिँ नि मतलब के नि ललिपप यहाँ देखाउने, खान नदिने, कसलाई? आर्जुलाई। हेर यहाँ ललिपप छ, तिमीले खाने हो है भने हो यो।
होइन, आरजु राणा देउवा जो वर्तमान परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री बनाउनका लागि ओली सक्षम होला नि त?
तर खाने
के उहाँको पार्टीले, उहाँका पार्टीका चाहिँ सभापति शेरबहादुर देउवाले आरजु राणालाई प्रधानमन्त्री बन्नका लागि सहमति जुटाउन सक्लान्?
अब हेर्नुहोस्, आर्जुको लागि मतलब के भने शेरबहादुर भने आर्जु नै हो, आर्जु भने शेरबहादुर हो। किनभने शेरबहादुर अहिलेसम्म टिकाउने, शेरबहादुरको लागि पैसा जम्मा गर्ने, शेरबहादुरको लागि यो सबै चाहिँ मतलब के भने कार्यकर्ताहरूलाई कन्ट्रोल गर्ने अहिले आर्जु हो। कुरो बुझ्नु हो? कहाँ कसलाई फिट गर्नुपर्छ, कहाँ कसलाई दिनुपर्छ, कहाँ कसलाई राख्नुपर्छ, त्यो सबै आर्जुले गर्ने हो। त्यस कारण आर्जु सक्षम छिन्। प्राइम मिनिस्टर हुन किन सक्षम छिन् भने उनी अब प्राइम मिनिस्टर हुन्छु भन्दा मलाई चाहिँ कुनै उल्का लाग्दैन यो देशमा, होइन?
होइन, उहाँ सक्षम हुनुहुन्छ, उहाँको क्षमतामाथि हाम्रो कुनै प्रश्न होइन, तर बहुदलीय प्रजातन्त्रमा एउटा पद्धति त हुन्छ।
सुन्नु सुन्नु, होइन, के को पद्धति, के को पद्धति, के को पद्धति
यो अहिलेको सरकार भन्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ है भन्ने कुरा त त्यत्रो ठुलो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसका महामन्त्री द्वयलाई नै थाहा नभएको भन्ने कुरा छ।
होइन, थाहा त्यो सबै थाहा छ। त्यसै कारणले त यो भाँडतन्त्र भनेको राजनीति होइन, यो प्रजातन्त्र पनि होइन, गणतन्त्र पनि होइन, यो भाँडतन्त्र हो। यहाँ के हुन्छ भन्नै सकिन्न। अब अहिले चाहिँ मतलब के अलिकति नजिकिएर, भारतको नजिकिएर चाहिँ आर्जु आएको हुनाले आर्जु भोलि प्राइम मिनिस्टर बन्छु भन्दा मलाई कुनै मतलब बन्छन् भन्दा मलाई कुनै आश्चर्य चाहिँ लाग्दैन, किन भाँडतन्त्रमा जे पनि हुन्छ।
पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जब यो आरजु राणा देउवाको भारत भ्रमण र उहाँलाई दिएको महत्त्वलाई हेरेर केपी शर्मा ओली झस्केका छन् भन्ने खालको कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। के केपी शर्मा ओली चाहिँ झस्केकै हो त?
झस्केको भए त ह्यात्तेरी, सुन्नुहोस् सुन्नुहोस्, केपी शर्मा ओली झस्किने होइन, केपी शर्मा ओलीको एउटा खुट्टा काटिएछ, लेखेर राख्नुहोस्।
र झस्किनु पर्ने कारण के छ?
उनी अब यो खुट्टाको कहिले चाहिँ नि मतलब अब ट्रिटमेन्ट गर्छन् या बैशाखी चढाइदिन्छन् केही दिन, उनको चाहिँ नि वास्तवमा बैशाखी लिएर हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यहाँसम्म उनी गलेका छन्, त्यहाँसम्म टुटेका छन्।
त्यसो भए पूर्व प्रधानमन्त्री प्रचण्डले जे सङ्केत गरे त्यो ठिक हो?
ठिक हो, ठिक हो। अझ त्योभन्दा बढी भने मैले त, मैले के भने भने केपी शर्मा ओलीको एउटा खुट्टा काटिएछ आर्जु देउवाको भारत भ्रमणले,
ए उहाँ झस्किनु मात्रै भए होइन, खुट्टै काटिएको छ भन्नु।
होइन खुट्टै काटिएको छ। त्यस कारणले उहाँले चाहिँ म त के मलमपट्टि लगाउनुको लागि महिला बनाउँछु, महिला बनाउँछु, मैले प्रधान न्यायाधीश महिला बनाएँ, मैले फलानु महिला बनाएँ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले आरजु राणालाई नै सङ्केत गर्न खोज्नु भएको हो त?
हो त, हो नि। त्यस्तो लाटो पनि कुरो बुझ्नुहुन्न। त्यत्रो बठाई मान्छेले चाहिँ एउटा टर्म, एउटा पत्ता फ्याँक्या हो नि त,
त्यसो भए अबको प्रधानमन्त्री आरजु राणा देउवा,
त्यो पनि होइन। त्यो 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 भन्नको लागि भनिएको, जब चाहिँ तपाईँको चाहिँ बेड पर्नुहुन्छ केपी शर्मा ओली, अब केही लाग्दैन, अब म प्रधानमन्त्री हुन्न भन्ने कुरामा स्योर हो भने
यो भन्नका लागि मात्रै भनिएको। त्यसो भए केपी शर्मा ओलीको भित्री रणनीति चाहिँ के हो त?
भित्री रणनीति जसरी हुन्छ, मतलब के भने नेपाललाई कब्जा गर्ने, पैसा उठाउने होइन, र चाहिँ मतलब अर्को चुनावमा बहुमत ल्याएर पास आफू जित्ने, र काङ्ग्रेसका चाहिँ मतलब सदस्यहरूलाई पनि आफू कहाँ बनाउने, माओवादीका मतलब सदस्यहरूलाई आफू कहाँ बनाउने, र अहिले 6 लाख चाहिँ कार्यकर्ता छन्, 9 लाख कार्यकर्ता बनाएर फेरि सत्तामा आउने रणनीति हो, अरू केही होइन।
अब एकैछिन प्रसङ्ग बदल,
र नेपाल एउटा कुरो छ, नेपाल बिके पुगोस्, नेपाल बसिन्जेल ऊ छोड्दैन उसले।
केपी शर्मा ओलीले
त्यस्तो डेन्जर मान्छे हो।
होइन देश र जनताको लागि केही गर्छु, अब चाहिँ गरेरै छाड्छु, अब त, किनभने उहाँ अलिकति अब बिरामी पनि हुनुहुन्छ होइन, अहिले पछिल्लो पटक चाहिँ बिरामीको कारणले विभिन्न कार्यक्रममा उपस्थिति हुन नसकेको उदाहरणहरू पनि छ। अब केही गर्न खोजेका हुन् कि केपी शर्मा ओलीले कतै?
उनी गर्ने होइन गफ गर्ने हो, काम गर्ने होइन गफ गर्ने हो। अब आउँदा तपाईँलाई थाहा छ हिजोको चाहिँ फेसबुकको उनको आफ्नो स्ट्याटसमा के लेखाएको छ, तपाईँले त पढ्नु भएको छ कि छैन, मैले चाहिँ पढिहालेँ।
के लेख्नु भएको छ उहाँले? ल बताइदिनुहोस् जनताहरूको लागि।
उहाँले के लेख्नुभयो भने तपाईँको यो चाहिँ नि के अरे जुन अवस्था छ यो के अरे 22 अर्बको, त्यो असुल गर्नै पर्छ।
ए नेपाल विद्युत प्राधिकरणको बक्यौता
हेर्नु उल्टो ट्याक्क उल्टो चाल चलिसके,
22 अर्ब,
उठाउनै पर्छ कुनै हालले। अनि त्यहाँ व्याख्या गरेको छ उनले, यस कारणले उठाउनु पर्छ। यो कहिलेदेखि चाहिँ पुरानो भएको, साङ्केतिक रूपमा हेर्ने हो भने सबै अर्का टाउमा हालिदिएको छ उहाँले है। अर्का टाउका भनेको मतलब प्रचण्डलाई, शेरबहादुरलाई, झलनाथदेखिकै तानेर ल्याएको छ उनले होइन, 17 वर्ष कतिको वर्षदेखि तानेर आएको छ। तर उनले चाहिँ अन्तमा के भनेको छ भने यो पैसा चाहिँ उठाउनै पर्छ है भनेपछि यता चाहिँ पैसा नउठाउनु, लाइन चढ्नु त कुलमानलाई पेल्न थाल्ने, महालेखा के अरे यो के अरे लेखा समितिमा ऋषि पोखरेल भन्ने हनुमानजी
तपाईँ त्यस्तो आरोप नलगाउनुहोस् है।
होइन
उहाँ कसको अनुमान हो? उहाँ त समिति अध्यक्ष हो
समितिको अध्यक्ष हो, तर केपी शर्माको हनुमान पनि हो, बुझ्नु भएन। अब त्यो त कामले देखायो नि त, झन्डै झन्डै हिजो तपाईँको चाहिँ मतलब के उनले निर्णय सुनाइसकेका थिए,
होइन? उहाँ केपी शर्माको तपाईँले भने जस्तो मान्छे हो कि प्रधानमन्त्रीको हो?
त्यो मलाई थाहा। केपी शर्माको प्रधानमन्त्रीको भए त राम्रो काम गरिहाल्थ्यो नि। आज त्यो लेखा समितिका सम्पूर्ण सदस्यहरू उसको विरोधमा आए।
केपी शर्मा ओली भनेकै प्रधानमन्त्री, प्रधानमन्त्री भनेकै केपी शर्मा ओली हो।
फरक छ, फरक फरक।
त्यसकारण प्रधानमन्त्री देशको कार्यकारी व्यक्तित्वले भनेको नमान्ने भन्ने पनि त हुन्न नि त,
तेरिका कसले भने तपाईँलाई प्रधानमन्त्री भन्नु केपी शर्मा, केपी शर्मा प्रधानमन्त्री होइन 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 होइन।
अहिले त हो नि त।
केपी शर्मा ओली बेग्लै हुन्, प्रधानमन्त्री नेपालको बेग्लै हो,
त्यसो भए अहिले पछिल्लो पटक उहाँले आफ्नो स्ट्याटसमा त्यो 22 अर्ब बक्यौता उठाउनुपर्छ भन्नुभएको छ, ठिक भन्नुभएछ त, तपाईँ यसलाई स्वागत गर्नुहुन्न?
पर्छ भन्नुभएको छ। त्यो चाहिँ होइन, त्यो चाहिँ केपी शर्मा ओली भएर बठ्याइ गरे कि बठ्याइ त्यो गर्ने कहाँ विश्वास?
यसमा पनि विश्वास छैन तपाईँ, यसको मतलब तपाईँ
केपी शर्मा ओलीको नि कहीँ विश्वास हुन्छ भने?
उहाँको स्ट्याटसप्रति पनि तपाईँ विश्वास गर्नुहुन्न, बोलीप्रति पनि विश्वास गर्नुहुन्न।
अह उहाँको चाहिँ मतलब के भने आफ्नो मित्र भनौँ कि के भनौँ, अथवा चाहिँ भने मान्ने ऋषि पोखरेलसँग पनि विश्वास भएन। अब ऋषि पोखरेलको साँच्चै क्यारियरै समाप्त भयो।
अनि तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग किन यति धेरै पूर्वाग्रही?
ए बाबा, अब तपाईँलाई मैले अहिले बताउँदैछु, यत्रो चाहिँ व्याख्या गरिसकेँ, के को पूर्वाग्रही भाइ? देश चाहिँ नि सिद्ध्याउन लागिसके, देश खतम बनाउन लागिसके, राजनीतिको नाउँमा चाहिँ अराजनीतिक कार्य गरिरहेका छन्। मान्छेलाई भुल भुलिया पार्ने। अहिले तिन चारवटा कुरा गरियो नि, महिला प्रधानमन्त्री बनाउने बन्डल मारे।
अब अहिले चाहिँ 22 करोड 22 अरब रुपियाँ चाहिँ तिर्नै पर्छ उद्योगले भने त्यो पनि बन्डल मारे। अनि यता आफ्नै मान्छे चाहिँ ऋषि पोखरेललाई के भन्छ, जसरी हुन्छ पास गरेर चाहिँ कुलमानलाई चाहिँ मतलब कारवाही गरेर चाहिँ अख्तियार पठाउने सिफारिस गर भन्ने।
अब मैले अघिदेखि प्रसङ्ग बदल्न खोजिरहेको थिएँ, अहिले चाहिँ मैले बदलेँ, कृपया।
अनि
मेरो प्रसङ्ग के हो भन्दाखेरि अहिले काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र काठमाडौँको मुटुमा भएको देशकै एउटा चाहिँ गर्व गर्न लायक धरहरासँग जोडिएको विषय बजारमा आएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भर्खरै मात्र सहरी विकास मन्त्री प्रकाश मान सिंहलाई प्रस्ताव गर्नुभएको छ कि अब यो धरहरा काठमाडौँ महानगरपालिकालाई व्यवस्थापनको लागि दिनुहोस् भनेर। यसमा तपाईँको विचार के हो? त्यसो गर्दा देश र जनताको लागि, विशेष गरी काठमाडौँ महानगरपालिका र काठमाडौँवासीका लागि राम्रो हुने देख्नुहुन्छ या पहिला जस्तै कुनै एक ठेकेदारलाई सरकारले दिएर त्यसको सञ्चालन गरेकोमा गर्दा ठिक होला कि होला?
अब हेर्नुहोस्, अहिले धरहरा बनेकै छैन, कुरो बुझ्नु तपाईँले बुझ्नु भएन, धरहरा बनेको छैन, व्हाइट टावर बन्यो, धरहरा बाँकी नै छ। भीमसेन थापाले जग हालेको धरहरा त अहिले निच दाँत निच्याएर बसेको छ है। अब बाँकी रह चाहिँ यो बनिसकेपछि तीनचोटि चाहिँ मतलब के उद्घाटन गरिसके केपीले, मैले बनाएको धरहरा, मैले बनाएको धरहरा, त्यहाँ नाम पनि राखिसके हेर्नु है। अहिलेसम्म धरहरा सञ्चालन भएको छैन। अब यहाँ आएर चाहिँ मतलब के भने फेरि के अरे नगरपालिकाले यता अधिकार खोज्यो, नगरपालिकाले पाउनु पर्ने जरुरी छैन, नगरपालिकाले आफ्नो काम गर्ने हुन के सारा नगरपालिकाले जिम्मा लिन्छ, ठेका लिन्छ। त्यस कारणले धरहरा सञ्चालन समिति सरकारले गठन गर्नुपर्छ र धरहरा चाहिँ मतलब स्वच्छसँगले चाहिँ धरहरा चाहिँ सञ्चालन हुनुपर्छ। त्यो मिल्छ पनि वास्तवमा। जबसम्म धरहरा मतलब के भने पूर्ण रूपमा तयार भएर तपाईँको चाहिँ नि सञ्चालनमा जाँदैन तबसम्म नेपाल सरकारको प्रपर्टी हो, नेपाल सरकारको भने सङ्घीय सरकारको प्रपर्टी हो त्यो, त्यसमा चाहिँ सङ्घीय सरकारको चाहिँ खर्च भएको छ र सङ्घीय सरकारले निर्णय गरेर कुनै समितिलाई बनाउन सञ्चालन गर्न दिन सक्छ र नगरपालिकाले पनि दिन सक्छ। तर नगरपालिकालाई धेरै भइसक्यो क्या काम, मतलब के भने व्हाइट टावर पनि नगरपालिकालाई, मतलब के भने स्कुल पनि नगरपालिकालाई, अस्पताल पनि नगरपालिकालाई, सक्ने कुरा हो भने नगरपालिकाले,
होइन, कसैले म गर्छु, म सक्छु, म सबै गर्न सक्छु, देश र जनताको हितमा हुने गरी म केही गर्छु भनेर कुनै एउटा नेता जन्मियो भने त किन विश्वास नगर्ने?
बाटो पनि नगरपालिकालाई, ए के होइन, त्यो जन्मेर काम गरेर देखाउनु पऱ्यो नि।
अनि उहाँले काठमाडौँ त सफा पार्नुभयो त, अहिले बाहिर निस्किनुहोस् त बास्ना नआउला तर गन्ध त आउँदैन।
त्यो ठिक छ त, ठिक छ हो, बास्ना नआउला अरे, बास्ना र गन्ध होइन,
पहिला कस्तो गनाउँथ्यो काठमाडौँ हेर्नुहोस् त, तपाईँ त काठमाडौँवासी, तपाईँले भोट हालेर चाहिँ मेयर बालेन शाहले जित्नुभयो,
खै होइन होइन, कहिलेकाहीँ त्यो सामान नउठ्या बेलामा, फोहोर नउठ्या बेला गनाउँथ्यो, नत्र त हावा आउँछ, तपाईँ त्यस्ता गन्ध त फालिहाल्छ नि।
उठाएको थिएन नि त पहिलाका व्यक्तिहरूले।
खै उनकै पाला पनि उठेन नि, कुरै गर्ने हो भने तिनचोटि चारचोटि उनकै पाला उठेन, फेरि पनि नउठ्ने सम्भावना हुन्छ।
उहाँले कडा मेहनत गर्नुभयो, सङ्घर्ष गर्नुभयो, व्यवस्थापन कसरी गर्ने प्लान गर्नुभयो, व्यवस्थापन गर्नुभयो, अहिले गनाउँदैन।
ठिक छ, ठिक छ, गर्नुपर्छ त्यो त ठिक छ। उहाँलाई हामीले ट्याक्स तिरेका छौँ, पैसा दिँदैछौँ, राम्रो गरी खर्च गर्नुहोस् भन्दैछौँ, खर्च गरेर देखाउनु पऱ्यो, कुरा त्यही हो। तर सबै चाहिँ मेरै हो। मैले चाहिँ मतलब भोलि जो के अरे ओपन एयर थिएटर भनेको ऊ पनि मैले लिनुपर्छ, सार्वजनिक त्यो चाहिँ ठाउँ, रत्नपार्क पनि मैले लिनुपर्छ, धानी पोखरी पनि मैले लिनुपर्छ, धरहरा पनि, घन्टाघर पनि मैले लिनुपर्छ, कलेज, त्यस्तो त पाइँदैन नि, सक्ने कुरै छैन।
अब मेरो प्रश्न अथवा तपाईँको विचार भन्दा पनि जनताको चाहना चाहिँ के छ भने अहिले पनि धरहरामा पार्किङ फ्री छ, त्यो त जनताको लागि एउटा उपलब्धि, एउटा सुविधा हो। यदि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कुनै एकजना ठेकेदारलाई दिए भने चाहिँ उनी मातहतको ठेकेदारले चाहिँ त्यो व्यवस्थापन गर्यो, त्यो सञ्चालन गर्यो भने जनताले अहिले पाइरहेको सुविधा निरन्तर पाउन सक्थे कि भन्ने आशा गरेका छन्।
अब एउटा यस्तो छ हेर्नुहोस्, ठेक्का लाग्ने बित्तिकै त्यहाँ समाप्त भयो। सधैँ चाहिँ बालेन त बस्दैन, उनको आफ्नो पदावली हुन्छ, समाप्त हुन्छ। त्यसो अर्को मान्छे आउँछ, फेरि अर्को मान्छे आएर अर्को काम गर्छ हेर्नुहोस्।
अनि उनले जनतालाई सुविधा दियो भने त फेरि जनताले उनीलाई जिताएर ल्याउन सक्छन् नि।
त्यस कारण त्यो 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 गाह्रो छ नेपालमा, अति गाह्रो छ। उनले फेरि मतलब के भने यो काठमाडौँको मेयर हुनलाई अथवा प्रमुख हुन, मेयर त म भन्दिनँ, प्रमुख हुनलाई गाह्रो छ,
अब गाह्रो छ जति नै राम्रो काम गरे पनि, किन?
गाह्रो छ, जति गाह्रो छ। किनभने तपाईँको चाहिँ मतलब के भने उहाँको काम पनि सबैको 100% चाहिँ मतलब ऊ छैन नि त, स्पष्ट छैन, राम्रो छैन,
अनि 100% राम्रो त कसले गर्न सक्छ त?
सफल छैन हो।
मान्छे हो, मान्छेका कमजोरी हुन्छन्, मान्छेका ल्याप्सेसहरू हुन्छन्।
त्यसैले भोलि उसलाई हराउनुको लागि सबै पार्टी एक भइदियो भने के गर्नुहुन्छ?
हिजो पनि एक भएकै त, हिजो चाहिँ कुन पार्टीकाले भएको थियो त?
कहाँ हो, कहाँ हुन्थ्यो, कहाँ हुन्थ्यो?
पार्टीमा आबद्ध जनताहरूले यसपालि बालेनलाई हेरौँ त भनेका होला।
काङ्ग्रेसले प्रकाश मानको श्रीमती उठाएको थियो, एमालेमा चाहिँ तपाईँको चाहिँ मतलब के भने उठाएको थियो, के अरे
ए भनेको आगामी निर्वाचनमा चाहिँ सबै दलका नेताहरूले संयुक्त उम्मेदवार उठायो भने बालेनले हार्छन् भन्ने कुरा हो के?
कुनै हालतले हारिहाल्छ नि,
त्यसो गर्ला नि त हाम्रा देशका नेताहरूले, हाम्रो देशका पार्टीहरूले।
त्यो गर्नु बेर छैन नेपालमा।
अनि एउटा राम्रो नेता जन्मिँदैछ भनेर जनताले विश्वास गरेको व्यक्तिलाई त्यसरी विभिन्न दलका नेताहरू विभिन्न दल मिलेर खुट्टा तान्ने पछार्ने अनि देश कहिले उँभो लाग्छ त?
हो त्यति त्यति गर्दा पनि बालेनले जित्यो भने अनि बालेन साँच्चीकै नेता हुन्छ। ल कुरा यो उनी त्यति गर्दा पनि सबै चाहिँ मतलब के भने मिलेर उठ्दा उनी जित्यो भने उनी फेरि महान नेतै हुन्छ। हो कि? अब त्यो त त्यो समयले बताउने कुरा हो। त मेरो अड्कलबाजी यो चाहिँ मैले भन्नु खोजेको कि मेरो अन्डरमा त कुनै पार्टीहरू त छैन, मिल भर्खर मिल्ने छुट भनेर छुट।
अनि तपाईँ पनि नेपाली काङ्ग्रेस जस्तो त्यत्रो ठुलो पार्टीको पुरानो नेता हो नि त।
म नेता होइन, नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ नि शिक्षक भनौँ न, नेपाली काङ्ग्रेस कसरी सञ्चालन गर्नुपर्छ भनेर मैले नेपाली काङ्ग्रेसको सामान्य ज्ञान लेखेर मैले
अनि तपाईँ त गिरिजा प्रसाद कोइराला जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, यत्रो चाहिँ शान्ति सम्झौताका चाहिँ महान व्यक्तित्वको रूपमा उहाँलाई पनि लिएको छ राष्ट्रमा, त्यस्ता व्यक्तिको चाहिँ निकट रहेको व्यक्ति तपाईँ।
कुनै समय हो तर उनी फटाइ गर्न थालेपछि उसलाई छोडिदिएँ
ए तपाईँले छोड्या कि गिरिजाले छोड्या?
मैले छोडेँ नि, त्यो गिरिजाले मलाई किन छोड्नु, मैले छोडिदिएँ नि। त्यस्ता फटाए मतलब के भने भ्रष्ट देशमा चाहिने मतलब के नचाहिने नचाहिने कामहरू गरेर चाहिँ नि तपाईँको चाहिँ भ्रष्टाचार बढेको नम्बर वान
ए गिरिजा प्रसाद कोइराला पनि भ्रष्ट हुन्? उहाँले के के भ्रष्टाचार गर्नुभयो? 1 2 3 तपाईँ बताउनु, ल तिनवटा मात्रै बताउनुहोस्।
कति गर्नु नचाहिने। एउटा तपाईँको लौडायार काण्ड बुझ्नु,
त्यसमा गिरिजा प्रसाद कोइरालाले भ्रष्टाचार गर्नुभयो,
भ्रष्टाचार गर्नु उहाँले
उहाँले गर्नुभयो कि उहाँको सरकारले गरेको कि उहाँका सरकारको माताहतमा रहेका मन्त्रीले गरे हो कि कसले गरे हो? कारवाही भयो भएन, किन भएन?
उहाँले पर्सनल गरेको सुन्नुहोस्, उहाँले कतिसम्म गर्नु भने साई नेपाल वायु सेवा निगम, त्यतिखेर साई नेपाल वायु सेवा निगम थियो हेर्नुहोस्, त्यसको सञ्चालक समितिको अफिसै उहाँले आफ्नो बालुवाटार राख्नु, त्यहाँसम्म हस्तक्षेप। अब त्यो कुरो होइन भने तपाईँको चाहिँ उसको के अरे यो
अनि यसरी भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई अहिले उन्मुक्ति दिने गरी बन्न लागेको कानुन जुन 5 वर्ष हदम्यादको कुरा छ, 5 वर्ष बितिसकेपछि उसलाई कारवाही गरिँदैन भन्ने खालको कुरा छ। त्यसो भए कि अहिले चाहिँ गिरिजा प्रसाद कोइराला जस्ता तपाईँले भन्ने अनुसार भ्रष्टाचारीहरूलाई जोगाउनको लागि यो कानुन बन्न लाग्यो?
पक्का हो 100% गिरिजा प्रसाद
अनि गिरिजा प्रसाद कोइरालालाई जोगाउनु पर्ने के त्यस्तो ऋण खाइदिएको छ त सरकारले?
होइन, गिरिजाको प्रसाद केपी शर्मा पनि जोगिनु पर्यो, रविन्द्र अधिकारी जोगिनु पर्यो, अनि त्यसपछि तपाईँको चाहिँ यति समूहको चाहिँ मतलब मालिक जोगिनु पर्यो, यहाँ धेरै छन् नि जोगाउनु पर्ने मान्छे, सबै केपीका आफन्त बढी छन्, डुगड जोगाउनु पर्यो, गिरिबन्धु जोगाउनु पर्यो। ल
महत्त्वपूर्ण समय र विचारका लागि आभार प्रकट गर्छु। धन्यवाद, नमस्कार।
हस् धन्यवाद, हस् धन्यवाद।